भने 216 आजसम्म 216 216 216 धेरै पटक सुन्यो। 216 बच्चाको मुखमा नि 216, बुढाको मुखमा नि 216, अनि हजुरआमाको मुखमा नि 216, सबै जवान जवानी भएको मानिस सबैको मुखमा सुनेको कुरा हो 216। अनि एउटा उखाना पनि याद आयो कि मलाई, भन्थ्यो हात्ती आयो हात्ती आयो हात्ती फुस्सा भन्ने हो कि भनेर चाहिँ एकदम यो मनमा चाहिँ एकदम खुल्दुली भइरहेको थियो। तर आज अलिकति छोइएको हो कि 216ले भन्नेतिर चाहिँ हामी अब अलिकति आशा लागेको छ है। एम्बुलेन्स वितरण भनेर यहाँ एउटा कार्यक्रम हेर्न पायो, हामी खुसी छौँ, हाम्रो स्वास्थ्यको ग्यारेन्टी हुन्छ भनेर हामी खुसी छौँ, हामी सबै खुसी छौँ। अनि विशेष गरी के भन्न चाहन्छ, कम्पनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजै तपाईँ हामीले अघि नै भन्नुभयो, हाम्रो आमा दिदीबहिनीहरूले एम्बुलेन्स त वितरण गर्नुभयो, हाम्रो स्वास्थ्यको ग्यारेन्टी हुने भयो र यति मात्र नभएर अझै पनि सहयोगको अपेक्षा छ भनेर भन्नुभयो हो। तर एउटा कुरा, बच्चा जन्माउन चाहिँ ठुलो कुरा जस्तो लाग्दैन मलाई। बच्चा जन्माउन त सजिलो नै जस्तो लाग्छ, तर हुर्काउन र बढाउनलाई पो गाह्रो छ। त्यसैले आज एम्बुलेन्स त वितरण गर्नुभयो, यो एम्बुलेन्सलाई कसरी हुर्काउने र कसरी बढाउने त्यसमा चाहिँ चासो दिनुपर्ने एउटा विषयवस्तु भयो। किनभने यहाँ एम्बुलेन्समा त चाहेको चिज त त्यत्तिकै त गुड्दैन होला। एम्बुलेन्समा हाल्नलाई त तेलको व्यवस्था चाहिने होला, कहाँबाट व्यवस्था गरिदिने यो पनि हामीले अपेक्षा गरेको छ, कम्पनीले नै अपेक्षा गरेको छ, कम्पनीले नै जुटाइदिनुहुन्छ भन्ने हामी अपेक्षा गरेको छ। अनि अर्को कुरा ड्राइभर, किनभने एम्बुलेन्स त त्यत्तिकै त गुड्दैन, जाँदैन, त्यहाँ त दिन रात मेहनत गरी खट्नुपर्ने ड्राइभर हुन्छ। राति भन्न पाउँदैन, हिलो भन्न पाउँदैन, जाडो भन्न पाउँदैन, निद्रा लाग्यो भन्न पाउँदैन, म बिमारी छु भन्नु पनि पाउँदैन। उस्तै परे फोन गरेको गरेको हुन्छ। अनि व्यवस्था त चाहिने होला नि, गुरुको पनि फेरि एउटा जसरी नै व्यवस्था चाहिने होला। त्यसको लागि पनि हामी अपेक्षा गर्दछौँ, हामी उहाँहरूलाई अझै पनि सहयोग गरिदिनुहुन्छ भनेर हामी अपेक्षा गर्दछौँ। अनि यति मात्रै होइन, फेरि एम्बुलेन्सलाई तेल पनि व्यवस्था भयो, एम्बुलेन्सलाई ड्राइभर पनि व्यवस्था भयो, एम्बुलेन्स गुड्ने चाहिँ कहाँ त? ल गुड्ने बाटो त चाहियो नि, त्यत्तिकै भूत त जिपेर ल्याएर यहीँ राख्नु त हुँदैन, मिल्दैन। यहाँ मात्रै एम्बुलेन्स राखेर त मिल्दैन। बाटोको हालत कस्तो छ देखिरहनु भएको होला। बाटो 216 216 नेपालमा सबभन्दा दोस्रो हाइड्रो भन्नु न, 216 यत्रो मेगावाट भएको, 216 मेगावाट भएको हाइड्रोमा बाटोको हालत हेर्नुहोस्, एकको बाटो हेर्नुहोस्, दुईको बाटो हेर्नुहोस्, कस्तो किसिमको बाटो छ हाम्रो बाटो त्यहाँ। अनि यस्तो बाटोमा एम्बुलेन्स गुड्छ कि गुड्दैन, गुड्छ कि उड्छ, ल त्यो पनि विचार गर्नुपर्छ। त्यसैले यसले पनि अपेक्षा छ, हामी आशा छौँ यो बाटो हुनुपर्छ। त्यसैले यहाँ यति मात्रै एकको मात्रै नभएर अहिले एक र दुई जोड्नु सकिरहेको छैन। छन त के त हाम्रो राज्यको बजेट त हामीलाई थाहा छँदैछ, राज्यको बजेट कति आउँछ त, वार्षिकको 30 लाख 35 लाख हामी एउटा वडालाई भागमा पर्छ, 30 लाख रुपियाँ भागमा पर्यो। ल अर्को बजेट 81को बजेट 30 लाख रुपियाँ बजेट भागमा परेपछि मेरै दुईको कुरा गर्दा पङ्लिङदेखि सानोदेखि नेसिङदेखि ग्रेसमा टाल्दै गएपछि एक एक रुपियाँ गर्दा पनि पुग्दैन क्या, त्यहाँसम्म पुगेन। भनेपछि यो बाटोको हालत यस्तो छ, यो एम्बुलेन्सले त भोलि आज हाकु एकको लागि स्वास्थ्य जुन हाकु स्वास्थ्यमा वितरण गर्नुभयो धन्यवाद छ, भोलि दुईको जनतालाई पनि बोक्नु पर्छ, त्यो बाटो पनि आवश्यकता होला नि। त्यो बाटो नभइकन त्यति उडेर जाँदैन, पक्कै गुडेर जानुपर्ने होला। त्यसैले त्यो बाटोलाई पनि व्यवस्था गरिदिनुहुन्छ भन्ने हामी धेरै धेरै अपेक्षा छ।